कोरोना आएको बेला म काठमाडौँ जान्थेँ त्योभन्दा अगाडि, अनि मलाई भन्थे मेयर साहब काठमाडौँमा घर बनाउनु भएको छ कि छैन भन्दाखेरि मेरो त छैन हजुर बाजुरा यो भनेपछि होइन काठमाडौँ बनाउनुपर्छ, अस्पताल छ भन्थ्यो। त कोरोना आएको बेला किन अस्पताल भएको? सबै मान्छेहरू तपाईँको बाजुरा आउन खोजे, दौडा दौड थियो। दिल्ली बस्ने मान्छे पनि दौडेर यहाँ आउन खोजे, बम्बई बस्ने पनि यहाँ आउन खोजे, काठमाडौँका मान्छे पनि यहाँ आयो नि त। अब जनताको हातमा छ। जनता मालिक किन बनायो भन्दाखेरि जनताले भोट हालेपछि मात्रै जित्छन् नि त। त्यस्ता नेताहरूले भोट नहाल्ने पनि नेता हुने भए बाजुरा हो भन्ने मुख फोडेर बोलिदिने, त्यो जनताले बोल्ने कुरा हो कि मैले बोल्ने कुरा होइन। मैले के हो भन्नुहुन्छ भने म बाजुरामा जो साथीहरू, म काठमाडौँको साथी, धनगढीको साथीलाई भन्छु कि बाजुरामा एउटा मेरो साथी छ सोच्नु भन्न म कहाँ धेरै चिया खाने आउँछ। हिजो अस्ति नै तपाईँको मलाई यो भनौँ एनजिओ महासङ्घको अध्यक्ष आएर चिया खानुभयो, कतिचोटि मधु आचार्य जस्ता मान्छेहरू नेताहरू आएर चिया खानुभयो। म कहाँ एक साथी म छु नि त काठमाडौँका लागि, म एक बाजुरामा छु क्या। अब मैले के हो भने त्यो आनन्दले बस्ने मेरो रहर छ, आफ्नो रहर छ। म डाँडा काँडा हेरेर बस्ने रहर छ, मेरो आफ्नो विचार छ, आफ्नै किसिमको विचार छ। काठमाडौँको घर बनाएर मैले पल्लो झ्याल हेरेर जीवन काट्नुभन्दा म त धेरै डाँडा हेरेर जीवन काट्ने मेरो रहर हो। त्यो उहाँलाई पनि आउला भोलि बिहान के उहाँको म धेरै आलोचना म गर्दिनँ, तर जनताले के हो भने छुट्याउन सक्नुपर्छ।